छोरा पाएपछि त म त करोडपति जस्तो फिलिङ्स आइरह होला है।
सुक्खा जे जस्तो करोड करोड भन्दाखेरि रिङ्गटा चल्यो है मलाई त है, करोड चाहिँ होइन तपाईँको त त्यस्तै लाख लाख जस्तो गनायो भनेर अब।
कालीमायाले कतिको के के खुवाउँदै हुनुहुन्छ नि दिनदिनै आजभोलि?
ए काली मायाले त होइ घिउ कुखुरा त 11वटा छ है भने।
बच्चाको थाङ्ना यताउति कपडा पनि आफै धुनुहुन्छ?
अबै तपाईँको त धुनु परेको नि आमा, बिहान एक डोका बेलुको एक डोका नानी, यो अब दुईवटा छोरीको, उहाँ कालीमायाको पनि मेरो पनि आफै धुनु पऱ्यो नि सर।
कालीमायाको पनि धुनुहुन्छ?
को छ त होइ मेरो?
यो वर्ष पुरै कालीमायालाई कुखुरै कुखुरा खुवाउने हो कि क्या हो?
3 महिना त लटरम्मै पार्ने हो कालीमायालाई, घिउ कुखुरा खोज्नु पऱ्यो नि होइन।
किन नि?
नहोइ बाउ भनेर, छोराको बाउ भनेर।
आमा हो नि उहाँ, अनि बाउ भनिदिनु भयो त तपाईँले।
हजुर आमा हो नि त, अनि छोराको त बाउ उहाँ चाहिँ मेरो श्रीमती।
ए
काली मायालाई असाध्यै मनपर्छ मेरो कपाल, त्यही भएर पालेको।
हो र?
हजुर हजुर काली माया हो।
अनि कालीमाया हो र उहाँको नाम? जाओस्।
छोराको आमालाई धेरै धेरै धन्यवाद। अब चाहिँ हामीलाई भयो, अब पुरै अब चाहिँ अब यति भएपछि चाहिँ हामीलाई पुग्यो है भनेर।
भयो।
अब
दुई चौकी हुँदाखेरि आउनु भएको थियो, के लिएर आउनुभयो?
हजुर, भाले लिएर आउनु भएको थियो।
यत्रो भार लिएर आउनु भएको थियो मेरो ससुरो बाउ। आमा कम त माया गर्नुहुन्छ बिचरा, बुढेसकाल भनौँ न होइन, ससुरो बाउ बिचरा बुढो भए पनि यति टाढाबाट आउनुभयो। हजुर सर कपाल अब काट्ने, अब काट्नुपर्छ।
काट्ने अलिक रमाइलो गरौँ योमा चाहिँ। यता कपाल लामा बन्ने विचार छ क्या? हुन त नामैले पनि लामा हो के अरे।
अब लामा त लामै हो, अलिक कपाल चाहिँ अलि लामो भयो। काली मायालाई असाध्यै मनपर्छ मेरो कपाल, त्यही भएर पालेको।
हो र?
हजुर हजुर काली माया हो।
अनि कालीमाया हो र उहाँको नाम? तपाईँले मायाले गर्दा कालीमाया भन्नुहुन्छ नि होइन?
हजुर हजुर
नाम त उर्मिला होइन त बहिनी?
हजुर,
अनि हो त। अनि तपाईँहरूले त नयाँ मान्छे पनि जन्माउनु पऱ्यो भन्ने सुन्नमा आछ।
यसपालि जन्म्यो 4 वर्षको ग्यापमा है। अब यसपालि
किन नि 4 वर्षको ग्याप किन राख्नु भयो?
4 वर्षको त्यस्तै भयो। अब 4 वर्षको ग्यापमा नानी जन्मेको छ, एकदम खुसी छु एकदम।
साह्रै खुसी हुनुहुन्छ नि है?
यसपालि छोरा।
कालीमायालाई त तपाईँले धन्यवाद भन्नुहुन्छ त, बेला बेला देखिन्छ भिडियो।
हजुर हजुर एकदम मेरो छोराको आमालाई धेरै धेरै धन्यवाद।
लु त फेरि जाओस्।
अब चाहिँ हामीलाई भयो, अब पुरै अब चाहिँ अब यति भएपछि चाहिँ हामीलाई पुग्यो है भनेर।
भयो।
अब
बधाई छ तपाईँ दुवैजनालाई। बहिनी बधाई छ छोरा जन्माउनु भएकोमा।
Thank you दाइ।
कतिको आछ बधाई
धेरै सबैजनाले बधाई छ भन्नुहुन्छ।
धेरैजनाले? अनि आमा बुवाहरूले पनि, दाजुहरूले के भन्नुहुन्छ?
हजुर, सबैजनाले बधाई छ भन्नुहुन्छ।
अनि भेट्न आयो कि आएनन् सुत्केरीलाई?
छैन आउनु भएको, आउनु त।
आउनु भएको छैन।
हजुर,
लु के भन्न चाहनुहुन्छ बाबा मम्मी दाईहरूलाई?
योभन्दा अगाडि बुवा आउनुभएको थियो, अहिले चाहिँ अलि घरतिर समस्या छ भन्नुभएको छ। अनि हजुर, भाले लिएर आउनु भएको
ए दुई चौकी हुँदाखेरि आउनु भएको थियो, के लिएर आउनुभयो?
यत्रो भार लिएर आउनु भएको थियो मेरो ससुरो बाउ।
थियो।
आमा कम त माया गर्नुहुन्छ बिचरा, बुढेसकाल भनौँ न होइन, ससुरो बाउ बिचरा बुढो भए पनि यति टाढाबाट आउनुभयो काभ्रेबाट।
काभ्रेबाट है?
बिचरा।
कतिवटा जिल्ला क्रस गरेर आउनुपर्छ काभ्रेबाट त यहाँ
जिल्ला चाहिँ मलाई थाहा भएन सर। हजुर डाँडा चाहिँ फेरि काट्नुपर्छ टन्नै, अब डाँडा त 100वटै काट्नुपर्छ होला सायद जस्तो
डाँडा चाहिँ थुप्रै काट्नुपर्छ भन्नुभयो।
है?
लाग्छ यति।
ओहो, हिँडेर आउनुभएको छ गाडीमा आउनुभयो?
हजुर मरिन्सम्म हिँडेर आउनु भएको, त्यहाँदेखि चाहिँ गाडीमा आउनुभयो उहाँ।
ओहो है, यो गर्मीमा।
हजुर सर त्यही त गर्मीको बेलामा आउनुभयो। अब बिचरा अब छोरी ज्वाइँ भनेर यस्तो अवस्थाको छ भनेर चाहिँ बुझेर उहाँहरू आउनुभयो।
है। अनि मनिषजी, अब यति माथि हुनुहुन्छ, जङ्गलको बिचमा छ घर, बच्चा चाहिँ घरमै जन्माउनु भयो कि स्वास्थ्य चौकीतिर लिएर जानुभयो कि हस्पिटलतिर लिएर जानुभयो कि?
एकदम स्वास्थ्य चौकीतिरै भन्नु पऱ्यो, जे होस् राम्रै भयो, नर्मलै भयो एकदम।
है नर्मल भयो।
सबैको आशीर्वाद माया सपोर्टले एकदम सबैजनाले धेरै।
वरपर छिमेकी पनि टाढा टाढा छन्, धेरै नजिक छैनन्। अब सुत्केरी हुँदै गर्दा त तपाईँ आत्तिनु पनि भयो होला नि सुत्केरी व्यथा लाग्दा त।
हजुर सर एकदम आत्तियो नि। अब के गर्नु, अब सुस्केरी हुने बेलामा अब छोरी मान्छेको जातै अब भनौँ न एउटा गाह्रो अवस्थै त्यो बेलामा हो, अरूभन्दा पनि अरू बेलामा भन्दा पनि धेरै अब एकदम त्यो बेलामा लास्टै टेन्सन हुँदो रहेछ है। हुन त दुईवटा छोरीको दुईवटा छोरी पछाडि छोरा भएको छ होइन, तिनवटा भयो।
छोरै जन्माउनु छु भनेर जन्माउनु भयो कि छोरी भए पनि ठिकै छ भनेर जन्माउनु भयो?
मेरो हिसाबमा अब
हुन्छ नि त, त्यो छोरा जन्माउने आशाले गर्दा हो कि
एउटा आशा भनेको चिज चाहिँ अब तपाईँको मलाई त्यस्तो आशा त थिएन। अब छोरी भए पनि छोरै भए पनि अब जे भए पनि भगवान्ले दिएको वरदान हो भनेर एउटा मनमा सोचिरहेको थियो।
एउटा चाहिँ बनाइहालौँ, एउटा ट्राई गरिहालौँ भन्ने कुरा आयो।
हजुर, त्यही माथि झन् छोरा भयो। छोरा हुँदाखेरि चाहिँ एकदम खुसी, मभन्दा पनि सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै खुसी हुनुहुन्छ, अब झन् खुसी हुन्छ होइन।
कालीमायाले कतिको के के खुवाउँदै हुनुहुन्छ नि दिनदिनै आजभोलि?
ए कालीमायाले होइ घिउ कुखुरा त 11वटा छ है भने।
जम्मा गरेको पहिलेदेखि?
हजुर हजुर, जम्मा गरेर है 11वटा कुखुरा। अब अस्ति बजारबाट तिनवटा ल्यायो, घरमा 8वटा जति थियो, अझै खोज्नुपर्छ।
आम्मामामाम, यो वर्ष पुरै कालीमायालाई कुखुरै कुखुरा खुवाउने हो कि क्या हो?
हजुर, 3 महिना त लटरम्मै पार्ने हो कालीमायालाई, घिउ कुखुरा खोज्नु पऱ्यो नि होइन।
किन नि?
नहोइ बाउ भनेर, छोराको बाउ भनेर।
आमा हो नि उहाँ, अनि बाउ भनिदिनु भयो त तपाईँले।
हजुर, आमा हो नि त, अनि छोराको त बाउ उहाँ चाहिँ मेरो श्रीमती।
ए
हजुर,
भनेपछि यो वर्ष खुवाइदिने पुरै
वर्ष त सक्दैन होइ,
हो?
वर्षै खुवायो भने कङ्गालपति हुन्छ नि होइ। अब त्यस्तै अब 3 महिनासम्म चाहिँ म पेल्छु, त्यहाँदेखि चाहिँ हामी जे छ त्यही खुवाउँला नि होइन कालीमाया।
कङ्गाल पनि।
अब 3 महिना त पेल्नु पर्यो। अब यतिखेरको अवस्थामा पेल्नु सकेन भने भोलि पर्सि अलि गाह्रो हुन्छ भनेर चाहिँ अब बल गर्दैछु मैले। यताउता नानीको थाङ्ना धुने, ए लुगा पानी ल्याउने, यताउता ए गरिरहेको छ। अब बिचरा सकेको काम गरेको छ, यसो साङसुङ बढाल्नुहुन्छ, त्यति त गर्नु पर्यो।
पर्यो है।
हजुर सर।
अनि बच्चाको थाङ्ना यताउति कपडा पनि आफै धुनुहुन्छ?
अबै तपाईँको त धुनु परेको नि आमा, बिहान एक डोका, बेलुको एक डोका नानी, यो अब दुईवटा छोरीको, उहाँ कालीमायाको पनि मेरो पनि आफै धुनु पऱ्यो नि सर।
कालीमायाको पनि धुनुहुन्छ?
को छ त खोइ मेरो। हजुर
हो र, उर्मिला बहिनी त्यस्तै धेरै माया गर्नु हुँदो रहेछ श्रीमानले त है।
हजुर,
कतिको खुसी हुनुहुन्छ त भाइ है?
धेरै खुसी छु। हजुर
यदि बुझगी श्रीमान पाउनु है,
हजुर।
प्रशंसा गर्नुभयो नि त श्रीमतीले त।
हजुर हजुर, एकदम ए एकदम गर्व लाग्छ मलाई। अब श्रीमतीको माया पाएको छ, सपोर्ट पाएको छ। आफ्नो फ्यामिली सबभन्दा पहिलो सुरुमा आफ्नो फ्यामिलीको सपोर्ट हुनुपर्छ, सबैभन्दा ठुलो कुरो त्यो हो।
हो
त्यति भएपछि चाहिँ ढुक्कै हो, जे दुःख सुख जे जस्तो।
है। छोरा पाएपछि त म त करोडपति जस्तो फिलिङ्स आइरह होला है।
करोड करोड भन्दाखेरि रिङ गरेर चल्यो है मलाई त है। करोड चाहिँ होइन, तपाईँको त त्यस्तै लाख लाख जस्तो गनायो भनेर अब। हजुर,
अनि यो छोरा पाएको खुसीको खबर पुरै गाउँ टोल छर छिमेकलाई भन्नुभयो कि भन्नु भएन नि?
सबैले थाहा पायो। हिजो आज लास्टै बिजी छ, त्यही त हो नि, थाङ्ना धुनु पऱ्यो यताउता पानी गर्दाखेरि। अब अर्को 15-20 दिन पछाडि चाहिँ तपाईँको लगभग एकदम एकचोटि चाहिँ भोज खुवाउनुपर्छ भनेको यसो ठिक पारेर राखेको छ। यत्रो तपाईँको छिरमिरे बोका, त्यो चाहिँ अलिक भोज खुवाउनुपर्छ भनेर चाहिँ सल्लाह गरेको छ है।
कति किलोको हुन्छ त्यो चिरमिरे बोका?
त्यस्तै 18 किलो त होला, 18 किलो त होला। अब यस्तो 10 घर जति छ है, 10 घरमा यस्तै पार्टी गर्ने, भोज खुवाइदिने।
पुरै पार्टी गरिदिने, भोज खुवाइदिने।
अब अरूको मात्रै कति खानु है, यतातिर अब छोराछोरी जन्मिनु हुन्छ है, यतातिर गाउँतिर भोज खुवाउनु हुन्छ, उहाँहरूले पनि हामीले पनि खुवाइदिउँ भनेर यसपालि ठुलो प्लान गरेको छ हामीले।
है, भनेपछि गजबको प्लान बनाउनु भएछ।
हजुर हजुर सर, खुसी हाल्ने एकदम।
ए खुसियालीमा होइन त? के भन्छन् वरपरका दाजुभाइ दिदीबहिनीहरूले चाहिँ
एउटा छोरा चाहिँ हुनुपर्छ है मनिष, एउटा छोरा भनेको चाहिँ हुनुपर्छ।
भन्थे?
अब समाजको कुरा त्यही हो है।
अनि त्यही भएर नि बनाउनु भयो होला।
अब हजुर, त्यो एउटा भनाइ झन् मलाई जे भए पनि हुन्छ भन्ने एउटा मनमा सोच भयो है। अनि त्यहाँदेखि त अब तपाईँको छोरा हुँदाखेरि झन् समाज पनि एकदम खुसी भयो नि त। अहिले समाजहरू त्यस्तै छ नि त। अब छोराहरू प्रायः जस्तो अब छोरी छोरी मान्छेको धेरै हुँदा पनि अब छोराको आश गरेर चाहिँ छोराहरू धेरै जन्माउँछ होइन मान्छेले। त छोरै छोरा छोराछोरीको चाहिँ छोरी छोरी धेरै भएर अनि छोराको चाहिँ कहिले पनि आश नगर्नु होला, जे जस्तो छ दुईवटा तिनवटा भयो भने चित्त बुझाउनु होला।
यस।